नमस्कार, स्वागत छ तपाईलाई मेरो विशेष भिडियोमा। आज म तपाईलाई लैजान्छु एउटा रोमाञ्चक यात्रा एसियन हाइवे अथवा महेन्द्र राजमार्ग बिर्तामोडदेखि इटहरीसम्मको यात्रामा। यो राजमार्गले एसियाली देशहरूलाई जोड्छ। थाइल्यान्डको ब्याङ्ककदेखि पाकिस्तानको कराँचीसम्मको यात्रा सम्भव बनाउने यो हाइवे नेपालको पूर्व पश्चिम राजमार्गको हिस्सा हो। आज म फोकस गर्छु बिर्तामोडदेखि इटहरीसम्मको 75 किलोमिटर लामो खण्डमा। यो सडकले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउनेछ, व्यापार बढाउनेछ र यात्रालाई सुरक्षित र छिटो बनाउनेछ। यो भिडियो करिब 37-40 मिनटको भिडियोमा हामी समेट्नेछौँ यो यात्रालाई। परियोजनाको पूर्ण विवरण, कुन कम्पनीले कुन खण्डमा काम गरिरहेको छ, कति किलोमिटर काम भइरहेको छ, पुल र कालोपत्रेको प्रगति, निर्माणकर्मीहरूको दैनिक ठेकेदारका भनाइहरू र यो काम कहिले सकिन्छ आदि इत्यादि कुराहरू हामी यस भिडियोमा जान्नेछौँ। इन्टरभ्यू र तथ्याङ्क मार्फत सबै कुरा हजुरहरूलाई बताउने प्रयास गर्नेछु। तसर्थ तयार रहनुहोला भिडियो हेर्नका लागि र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र आफ्ना मनमा लागेका कुराहरू जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्न पनि नभुल्नुहोला। एसियन हाइवे परियोजना एसियाली विकास बैंक अर्थात् ADB को सहयोगमा चलिरहेको छ। यो परियोजनाको कुल लागत छ 362 मिलियन डलर अर्थात् झन्डै 48 अर्ब नेपाली रुपैयाँ। यसमा 84% ADB र बाँकी नेपाल सरकारले बेहोरिरहेको छ। यो परियोजना काँकरभिट्टादेखि लौकहीसम्म 95.76 किलोमिटर सडक अपग्रेडको हो, जसमा बिर्तामोडदेखि इटहरीसम्मको खण्ड पनि पर्दछ। यो खण्डलाई दुई भागमा बाँडिएको छ। पहिलो पूर्वी खण्ड काँकरभिट्टादेखि सीतापुरसम्म 45 किलोमिटर, जसमा बिर्तामोड पनि पर्छ। दोस्रो पश्चिमी खण्ड सीतापुरीदेखि इटहरी र पचरुखीसम्म 50.76 किलोमिटर रहेको छ। सेप्टेम्बर 2025 सम्मको समग्र प्रगति करिब 25% देखि 27% सम्म रहेको छ। निर्माणको सुरुवात फेब्रुअरी 2024बाट भएको हो र फेब्रुअरी 2027 सम्म सकिने लक्ष्य छ। यो सडक सहरी क्षेत्रमा 6 लेनको र जङ्गलमा 4 लेनको हुनेछ, जसले 100 किलोमिटर प्रति घण्टाको गतिमा यात्रा सम्भव बनाउँछ। अब कुरा गरौँ खण्डमा, कुन खण्डमा कसले काम गरिरहेको छ त। पहिलो पूर्वी खण्ड, यो 45 किलोमिटर लामो छ। काँकरभिट्टादेखि सीतापुरसम्म यहाँ ठेकेदार हो एभ्रास्कन कालिका जेभी। यो खण्डको लागत 10.06 अर्ब रुपैयाँ छ। प्रगति 24.5% रहेको छ। यहाँ माटो भर्ने, सब बेस हाल्ने, कलभर्ट र रिटेनिङ वाल लगाउने काम चलिरहेको छ। बिर्तामोड चोकमा एउटा ओभरपास पनि छिट्टै बन्दैछ। दोस्रो रहेको छ पश्चिमी खण्ड, यो 50.76 किलोमिटर लामो छ। सीतापुरदेखि इटहरीसम्म ठेकेदार हो कोभेक क्रेग तुन्डी जेभी। यहाँ प्रगति 26% रहेको छ। 10 किलोमिटरमा सब बेस हालिसकिएको छ। रिटेनिङ वाल र कलभर्टहरू बनिरहेका छन्। इटहरी चोक पूर्व पश्चिम र बलियामा ओभरपासहरू निर्माणाधीन छन्। दुवै खण्डमा गरी 48 साना ठुला पुलहरू र 10 ओभरपास बन्नेछन्। साथै कुल 312 कलभर्टहरू छन्।
पूर्वी खण्ड एभ्रास्कन कालिका जेबी 45.45 किलोमिटर, प्रगति 24.5% छ भने पश्चिमी कोभेक क्रेगतुन्डी जेबी 50.76 किलोमिटरको खण्डमा यसले 26% काम सकाएको छ। पहिलो कलभर्ट पूर्वी खण्डमा 143 कलभर्टहरूमध्ये 42 सकिएका छन् भने 61 निर्माणाधीन छन् र 20 बाँकी छन्। पश्चिमी खण्डमा 169 कलभर्टमध्ये 47 सकिएका छन्। यी कलभर्टहरू पानी निकासका लागि अत्यावश्यक छन्। दोस्रो पुल निर्माण दुवै खण्डमा गरी 48 साना ठूला पुल बन्दैछन्। पूर्वी खण्डमा 18 साना पुलमध्ये 17मा काम चलिरहेको छ। प्रगति 25% रहेको छ। फाउन्डेसनको काम सकिएको छ। अब पिलर र सब स्ट्रक्चरको काम भइरहेको छ। ठूला पुलहरू जस्तै निन्दा, कन्काई, बिरिङ, रतुवा जस्तै छुट्टै यी पुलहरूमा चाहिँ छुट्टै ठेकेदारले काम गरिरहेका छन्। यी धेरै लामा पुलहरू रहेका छन् भने यसलाई चाहिँ अलग रूपमा विदेशी कम्पनीहरूलाई यसको जिम्मा लगाइएको छ। यी ठूला पुलहरूको प्रगति 13% छ। पश्चिमी खण्डमा पनि पुलहरूको फाउन्डेसन सकिएको छ। बिर्तामोड नजिक बिरिङ र निन्दा पुल बनिरहेको छ। विशेष कुरा चाराली जङ्गलमा हात्तीका लागि अन्डरपास बन्दैछ। यो 6.5 मिटर चौडा र 15 मिटर लामो छ, जसले वन्यजन्तुको सुरक्षित आवतजावत सुनिश्चित गर्नेछ। र चारपाने त्यसैगरी दमकमा पनि ठूला ठूला ओभरपासहरू बनिरहेका छन् र यिनीहरू पनि छिटै तयार हुने आशा राखिएको छ। तेस्रो, कालोपत्रे पश्चिमी खण्डको लक्ष्मी मार्ग भौन्ने बीच 4 किलोमिटर दुवै लेन कालोपत्रे भइसकेको लगभग अवस्था छ। यो आर्थिक वर्षमा पूर्वी खण्डमा 20 किलोमिटर र पश्चिममा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य छ। बिर्तामोड शनिश्चरे सडकमा 6 किलोमिटर कालोपत्रे भइरहेको छ, जुन स्थानीय बजेटबाट हो। अन्य कामहरू माटो भर्ने काम तीव्र गतिमा छ। इटहरीमा 124 सडक किनारमा किनारका संरचनामध्ये 25 हटाइएका छन्। बिजुलीका 2422 पोलमध्ये 1900 हटाइसकिएको छ। रिटेनिङ वालहरूले भिरालो क्षेत्रलाई स्थिर राख्नका लागि मद्दत गर्नेछन् भने रिटेनिङ वालहरू पनि हालिराखिएको अवस्था छ। पश्चिमी खण्डका चिफ जगत प्रजापति अनुसार 4 किलोमिटर कालोपत्रे सकाइसकेको र अब 10 किलोमिटर थप्ने उनी बताउँछन्। यो परियोजनाको असली हिरोहरू 1000 भन्दा बढी निर्माणकर्मीहरू हुन्। उनीहरूले मजदुर, इन्जिनियर र सुपरभाइजरका रूपमा काम गरिरहेका छन्। धेरैजसो झापा र सुनसरीका स्थानीयहरूलाई पनि यस काममा समेटिएको छ। एभ्रास्कन कालिका जेबी पूर्वी खण्डका इन्फो अफिसर आशिष देव भन्छन्, यो खण्डमा पुलको प्रगति 25% रहेको उनले बताउँछन्। फाउन्डेसन सकिएको र अब पिलरको काम अगाडि बढेको पनि उनी बताउँछन्। वर्षा अघि कामलाई तीव्रता दिने र चिफ सुनिल बाबु पन्तका अनुसार यो वर्ष 20 किलोमिटर कालोपत्रे सकाउने लक्ष्य रहेको पनि बताउँछन् चिफ सुनिल बाबु पन्त। कोबेक्रेक तुन्डी जेबी पश्चिमी खण्डका चिफ जगत प्रजापति भन्छन्, हामीले 4 किलोमिटर कालोपत्रे सक्यौँ, अब 10 किलोमिटर थप्छौँ। 47 कलभटहरूको काम सकिएको पश्चिमी खण्डका चिफ जगत प्रजापति थप्छन्। यो परियोजनामा चुनौतीहरू पनि छन्। सामग्री अभाव, जग्गा अतिक्रमण, ढिलाइ र वर्षाले काम रोकिन्छ। तर यो सडकले झापा र सुनसरीको व्यापारलाई नयाँ उचाइ दिने एफएनसीसीआई अध्यक्ष राजेन्द्र राउत भन्छन्। यो हाइवेले बङ्गलादेशसँग 27 किलोमिटर छोटो दूरी जोड्छ। निर्यात बढ्ने कुरामा उनी ढुक्क रहेको उनी बताउँछन्। भविष्यमा 2027 पछि यो सडकले नेपालको कनेक्टिभिटी बलियो बनाउनेछ, व्यापार, पर्यटन र रोजगारी बढ्नेछ। यो परियोजना निर्माणकर्मीहरूको मेहनतले साकार हुँदैछ। हामीले देख्यौँ माटोदेखि कालोपत्रेसम्म, मजदुरीदेखि इन्जिनियरसम्म सबैको योगदानले यो सपना पुरा हुँदैछ। यो यात्रा कसरी सम्पन्न हुन्छ आगामी दिनहरूमा मैले हजुरहरूलाई अपडेट गराउने नै छु। र यसै खण्डमा रहेका केही ठुला ओभरपास र लामा पुलहरूको अपडेट पनि यहाँहरूलाई म दिन गइरहेको छु। एसियाली राजमार्ग यो महेन्द्र राजमार्गमा जुन पुलहरू र ओभरपासहरू विकास उन्मुख छन्, जसमा 48 पुल र 10 ओभरपास मध्येका प्रमुख संरचनाहरूले 300 मिलियन डलरको लगानीमा अन्तर्राष्ट्रिय मानक कायम गर्दैछ। Pre stressed concrete box girder design IRC code अनुसार बनिएका यी संरचनाहरूले 4 लेनको सडकलाई सहज र सुरक्षित बनाउनेछन्। आउनुहोस्, यिनीहरूको विस्तृत डिजाइन पनि म यहाँहरूलाई बताउन गइरहेको छु। प्रमुख पुलहरूको डिजाइन यस प्रकार रहेको छ, जसमा निन्दा पुल सबभन्दा पहिले यो पूर्वी खण्ड जुन 45 किलोमिटरको खण्डमा पर्छ। चेनेज 6+044 झापा, 320 मिटर लामो, 12 मिटर चौडा, प्री स्ट्रेस्ड कङ्क्रिट जिर्डर, नदी तालिम र एक्सेस रोडसहित बाढी प्रतिरोधी ग्याबियन संरचनामा निन्दा पुल बनिरहेको छ। त्यसैगरी अर्को बिरिङ पुल रहेको छ, 23+261 झापा, 310 मिटर लामो, 14 metre coverage carriage way, score projection र सिट पाइलिङ, स्थानीय घाट र बस्तीलाई जोड्ने डिजाइनमा यो बनिरहेको छ। त्यसैगरी अर्को माई नदीमाथिको कन्काई पुल 29+955 955 झापा, 350 मिटर लामो, 5.5 मिटर हाइट, IRC code अनुसार डेड मुभिङ लोड 58% प्रगति, फ्री क्यान्टिलेभर विधि, वन्यजन्तु सुरक्षाका लागि यो किसिमको कन्काई पुल पनि बनिरहेको छ। त्यसैगरी अर्को बक्रा पुल रहेको छ, 57+722 722 मोरङ, 330 मिटर लामो रिभर डिपेन्डिङ र ड्रेनेज इन्टिग्रेसन कृषि बस्ती जोड्ने 40% ढलान सकिएको यस किसिमको बक्रा पुल पनि बनिरहेको छ। त्यसै गरी अर्को लुवान्द्रा पुल 78 + 409 सुनसरी 315 मिटर लामो स्पान ह्युम पाइप र क्रिमेसन ग्राउन्ड एक्सेस पर्यावरण अनुकूल ग्याबियन वाल्स। यी पुलहरूले दैनिक 50,000 यात्री र मालवस्तु ढुवानीलाई सहज बनाउँछन्। यस किसिमले यी खण्डहरूमा चाहिँ यसरी पुलहरू पनि बनिरहेका छन्। त्यसैगरी ओभरपास र अन्डरपासको डिजाइनको बारेमा पनि केही यहाँनिर म बताउन गइरहेको छु। जस्तो चारपाने बजारमा ओभरपास 23 मिटर चौडा 13 मिटर चौडा 5.5 मिटर हाइट डिजाइन चेन्ज प्रक्रियामा ट्राफिक फ्लोका लागि प्रिकास्ट कङ्क्रिट सेप्टेम्बर 2025बाट सुरु भएको छ। त्यसैगरी इटहरी चोक ओभरपास इटहरीमा पनि 42 मिटर चौडा 5.5 मिटर हाइट पूर्व पश्चिम साइड 13 मिटर प्रत्येक फाउन्डेसनमा 1000 क्युबियन मिटर कङ्क्रिट सब स्ट्रक्चरमा स्टिल रेनफोर्समेन्ट यो किसिमको इटहरीमा पनि बन्नेवाला छ। त्यस्तै दमकमा 3 ओभरपासहरू प्रत्येक 15 मिटर चौडा 5 मिटर हाइट बजार ट्राफिक व्यवस्थापनका लागि यसरी बनिरहेका छन्। त्यसैगरी चुलाचुलीमा पनि हात्ती अन्डरपासका लागि चाराली जङ्गल धरमपुर नजिकै पनि 6.5 मिटर चौडा 15 मिटर लामो 6.5 मिटर हाइट र वन्यजन्तु क्रसिङका लागि भनेर 45.45% प्रगति पर्यावरण अनुकूल डिजाइन जुलाई 2025मा यसको अहिलेसम्म आइपुग्दा 45% काम भइसकेको छ भने यी संरचनाहरूले पैदल यात्री र सवारीलाई सुरक्षित पार्नका निमित्त 6 लेन सहरी भागमा विशेष त्यो किसिमको अन्डरपासहरू पनि बनाइरहेको छ, बनाइने क्रममा छन्। यी पुल र ओभरपासहरूले पूर्वी नेपाललाई विश्वसँग जोड्दैछन्। क्लाइमेट रिसिलिएन्ट सेफ्टी फोकस्ड फागुन 2083 सम्म पुरा हुने यो डिजाइनले समृद्धिको नयाँ अध्याय लेख्न सुरु गरिसकेको छ। समग्रमा हेर्दा कतै कतै ठेकेदारहरूले काम राम्रैसँग गरिरहेको छन् भने कतै कतै ठेकेदार कम्पनीले अपेक्षित गतिमा काम नगरेको देखिन्छ। यदि यो गति कायम रह्यो भने समयमै पुरा नहुन सक्छ, जसले गर्दा परियोजना विलम्ब हुन सक्छ। सरकार र स्थानीय तहको सहयोग बढाउन आवश्यक रहेको छ। यी खण्डहरूमा सबैतिर त नभनौँ, कतै कतै काम कालोपत्रे गरेर पनि तयार पारिसकिएको छ। जस्तै लक्ष्मी मार्गमा त्यहाँको दृश्य यहाँहरूले देखिसक्नुभयो भने अर्को धरमपुर चुलाचुली मोड स्थित पनि त्यहाँ पनि केही किलोमिटर कालोपत्रे सम्पन्न गरिएको छ भने यो खण्ड भनौँ इटहरीदेखि काँकरभिट्टासम्म जुन यति लामो सडक खण्डमा यो यतिका समयपछि यी ठाउँहरूमा मात्र कालोपत्रे सम्भव भएको छ भने यो धेरै लामो खण्ड रहेको छ र यसमा अझै पनि द्रुत गतिमा कामलाई अगाडि बढाउनु आवश्यक रहेको छ, नत्र परियोजना विलम्ब हुने निश्चित रहेको छ। भविष्यमा यो सडक पुरा भएपछि पूर्वी नेपालको यातायातमा सुधार हुनेछ। सहरी क्षेत्रमा 50 मिटर चौडाइ, अर्ध सहरीमा 33 मिटर र अन्यमा 24 मिटर चौडाइको 4 लेन सडक बन्नेछ। यसले अन्तर्राष्ट्रिय व्यापार बढाउँछ, पर्यटनलाई प्रोत्साहन दिन्छ र स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउँछ। कन्काई, बिरिङ र निन्दा नदीहरूमा पुलहरू पनि अलग ठेक्कामा निर्माण हुँदैछन्। काँकरभिट्टादेखि लौकहीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति गर्नुपर्ने थियो, तर हाल ठेक्कामा रहेको 95.76 किलोमिटर सडक मात्र स्तरोन्नतिको काम भइरहेको छ। एसियाली देशहरूलाई सडक सञ्जाल मार्फत जोड्ने मुख्य उद्देश्यका साथ अगाडि बढाइएको एसियाली राजमार्गको निर्माणले गति लिन थालेको छ। करिब 1.5 वर्ष निर्माण कार्यको 23% सम्पन्न भएको बताइएको छ। एसियाली राजमार्गको 95.76 किलोमिटर खण्डलाई दुई भागमा विभाजन गरेर काम भइरहेको छ। पूर्वी खण्ड र पश्चिम खण्ड काँकरभिट्टादेखि सीतापुरसम्मको 45 किलोमिटर सडक दमक स्थित कार्यालयले व्यवस्थापन गर्नेछ र इटहरीको पश्चिममा रहेको सीतापुरदेखि पचरुखीसम्मको सडक इटहरी कार्यालयले व्यवस्थापन गर्नेछ। दुवै कार्यालयका अनुसार यस एक वर्षमा 12% काम सम्पन्न भएको छ। परियोजनाको दमक कार्यालय प्रमुख सुनिल बाबु पन्तले यस आर्थिक वर्षभित्र कम्तीमा 20 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य रहेको बताए। त्यस्तै परियोजना पश्चिम खण्ड इटहरी कार्यालय प्रमुख जगत प्रजापतिले यस आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर सडक कालोपत्र गर्ने पहिलो चरणको लक्ष्य रहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघ AFNCCI का अध्यक्ष राजेन्द्र राउतले एसियाली राजमार्गले भारत हुँदै नेपालको 27 किलोमिटर भित्र बङ्गलादेशसँग जोडिएकोले अन्तर्राष्ट्रिय व्यापारको सम्भावना बोकेको बताए। सडक सञ्चालनसँगै यातायात र निर्यात सस्तो हुनेछ र ग्रामीण उद्यमहरूको अन्तर्राष्ट्रिय बजारमा पहुँच हुनेछ, उनले थपे। एसियाली राजमार्ग थाइल्यान्डको बैंककबाट सुरु भएर म्यानमार, बङ्गलादेश र भारत हुँदै भारतको दिल्ली हुँदै पाकिस्तानको कराँची र नेपालको काँकरभिट्टा हुँदै पूर्व पश्चिम राजमार्ग हुँदै जान्छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा गत वर्ष जनवरीमा सडकको निर्माण सुरु भएको थियो र 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना रहेको थियो। यो परियोजनाको लागत 30 करोड अमेरिकी डलर अनुमान गरिएको छ। एसियाली राजमार्गको 95.76 किलोमिटर खण्डभित्र साना र ठूला दुवै गरी जम्मा 48 वटा पुल, 10 वटा ओभरपास निर्माण गरिनेछ।
एसियाली राष्ट्रहरूलाई सडक सञ्जाल मार्फत जोड्ने लक्ष्य राखिएको एसियाली राजमार्गको काँकडभिट्टा लौकै खण्डमा कालोपत्र सुरु भएको छ। इटहरीको पूर्वी खण्ड कार्यालयका प्रमुख जगत प्रजापतिका अनुसार लक्ष्मी मार्ग बेलबारी स्थित मङ्गलबार एक लेनको कालोपत्रे सुरु भएको छ। निर्माण सम्झौतामा हस्ताक्षर भएको 15 महिनाभित्र करिब 23% काम सम्पन्न भएको छ। एसियाली राजमार्ग नम्बर 2 अन्तर्गत काँकडभिट्टादेखि लौकैसम्मको 120 किलोमिटर सडक स्तरोन्नति गर्ने भनिए पनि हालसम्म 95.76 किलोमिटरमा काम भइरहेको छ। साझा लक्ष्य अनुसार चालु आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर कालोपत्र गर्ने हो। दमक स्थित पूर्वी खण्ड कार्यालयका प्रमुख सुनिल बाबु पन्तका अनुसार पूर्वी खण्डको 21% काम सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पूर्वी खण्डको 10 किलोमिटर कालोपत्र गर्ने पनि लक्ष्य राखिएको छ। पूर्वी खण्डमा कम्तीमा 50वटा कलभर्ट र पश्चिमी खण्डमा 70वटा कलभर्ट निर्माण गरिएको छ। यो राजमार्ग बजार क्षेत्रमा 50 मिटर चौडा, जङ्गलमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर हुनेछ। एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा काम फेब्रुअरी 2024 देखि सुरु भएको थियो। बेलबारी स्थित लक्ष्मी मार्गमा हाल 2 लेनको सडक एकतर्फी रूपमा 1 किलोमिटर पूर्ण रूपले सम्पन्न भई बाँकी 3 किलोमिटरमा काम तीव्र तीव्र गतिमा पिचको तयारीका लागि अगाडि बढिरहेको छ। दर्शकवृन्द, काँकडभिट्टा इटहरी खण्डको एसियन हाइवे प्रोजेक्ट नेपालको पूर्वाधार विकासको एक महत्त्वपूर्ण कदम हो। यो सडकले हाम्रो व्यापार, पर्यटन र स्थानीय अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउनेछ। आज मैले यो खण्डको प्रगति, कम्पनीहरू, लागत र कालोपत्रेको लक्ष्यको बारे कुरा गरेँ। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो परियोजनाबारे हजुरको विचार के कस्तो छ कमेन्टमा जस्ताको तस्तै लेख्नुहोस् र भिडियोमा फेरि भेट्ने बाचाका साथ बिदा लिन चाहन्छु। नमस्कार।